दर्शकवृन्द नमस्कार। आज हामी पछिल्लो समय कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण बढ्दै गएपछि र सरकारले लकडाउन थप्दै गरिसकेपछि विशेष गरी गरिब विपन्न ज्याला मजदुरी गरेर खाने वर्गहरू कोरोना भाइरस कोभिड-19 को त्राहिमाममा परिसकेपछि हामी एउटा सञ्चार जगत र सूचना दिने र सूचना प्रवाह गर्ने माध्यम भएको नाताले त्यस्ता जनताहरू, एकदमै विपन्न वर्गका जनताहरूलाई चाहिँ सम्बन्धित निकायसम्म र उनीहरूका गुनासाहरू र उनीहरूको निभेको चुलो बाल्नका निम्ति एउटा सञ्चार माध्यमले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हेतुले आजबाट हामी एउटा नयाँ कार्यक्रमको सुरुवात गर्दैछौँ र जसका निम्ति हामीले जनताको साथमा जनता टेलिभिजन नामक कार्यक्रम आजबाट हामी विधिवत रूपमा प्रसारण गर्दैछौँ। यो कार्यक्रममा हामी सञ्चार माध्यम भएको नाताले मात्रै हामी मिडिएटर अर्थात् माध्यम मात्रै एउटा बनिदिनेछौँ। हामी 77वटै जिल्लामा रहेका हाम्रा नागरिकहरू र विशेष गरी अझ भनौँ अप्ठ्यारोमा परेका हाम्रा नागरिकहरू जो चाहिँ सूचनाको पहुँचसम्म पुग्न सकिरहनु भएको छैन, जो चाहिँ गरिब र एकदमै विपन्न अवस्थामा चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, कोरोनाका कारणले जसको स्वास्थ्यमा थप जटिलता थप समस्या थपिएको छ, कोरोनाका कारणले दैनिक ज्याला मजदुरी गर्न नपाउँदा जसको पेट भोको भएको छ, जसलाई कुन ठाउँमा गएर आफ्ना निम्ति खाद्यान्न माग्ने, कुन ठाउँमा गएर आफ्ना निम्ति स्वास्थ्यका निम्ति आफूले आवाज उठाउने भन्नेसम्म पनि थाहा छैन, ती व्यक्तिहरूलाई, ती समुदायलाई मध्यनजर गरेर आज हामीले जनताको साथमा जनता टेलिभिजन कार्यक्रमको हामीले सूत्रपात गरेका छौँ। विधिवत रूपमा आजबाट हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। अझ भनौँ आफ्ना वरपर रहेका समस्याहरू, जुन समस्या साना देखिन्छन्, आँखाले हेर्दा साना देखिन्छन्, तर त्यसको दीर्घकालीन असर धेरै ठुलो हुन सक्छ। त्यो समस्याहरूलाई चाहिँ हामी कहाँ तपाईँहरूले राख्न सक्नुभयो भने हामी चाहिँ त्यहाँका जनप्रतिनिधि, त्यहाँका स्थानीय निकायका अन्य कर्मचारीहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय हुँदै केन्द्रसम्म पनि हामी ती आवाजहरूलाई चाहिँ बुलन्द पार्नेछौँ र तपाईँका समस्याहरूलाई, तपाईँका अप्ठ्याराहरूलाई चाहिँ समाधान गर्ने दिशातर्फ उन्मुख हुनेछौँ। तपाईँ हामीलाई कल गर्नुहोस्, तपाईँ हामीलाई आफ्ना समस्याहरू टिपाउनुहोस् र चाहिँ हामी चाहिँ त्यो समस्याको सम्बन्धित व्यक्ति को हो र त्यो उक्त व्यक्तिसम्म चाहिँ त्यो समस्या पुर्याउनका निम्ति हामी पहल गर्नेछौँ र हामी पुलको काम गर्नेछौँ। आजका दिनमा आज मात्रै हेर्दाखेरि अझ फेरि काठमाडौँ उपत्यकाको निषेधाज्ञालाई थप लम्ब्याउने, 10 दिनसम्म लम्ब्याउने भनेर उपत्यकाका तिनै जिल्लाका सिडिओको एउटा बैठक बसेको छ र उक्त बैठक अहिले चाहिँ सम्पन्न भएको छ। अर्कोतर्फ देशैभरि लकडाउन भइरहँदाखेरि हिजो अस्तिसम्म जेनतेन गुजारा गरेका सर्वसाधारणहरू, हिजो अस्तिसम्म जेनतेन गुजारा गरेर बालबच्चा र आफ्नो पेट भरिरहेका सर्वसाधारणहरू अब चाहिँ उनीहरूसँग खाद्यान्न सकिन थालेको छ। अब चाहिँ उनीहरूको चुलो बल्ने स्थिति कमजोर बन्दै गएको छ, चुलो निभ्ने खतरा बढ्दै गएको छ। हामी त्यसैका निम्ति माध्यम बनेर आजबाट हामी जनताका लागि जनता टेलिभिजन नामक कार्यक्रम लिएर उपस्थित भएका छौँ, जसका निम्ति तपाईँहरू चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ, फोनबाट आफ्ना समस्या टिपाउन सक्नुहुन्छ। फोनका निम्ति ०१ 479 82 38, ०१ 479 82 38, तपाईँ चाहिँ यो नम्बरमा हामीलाई फोन गर्नुहोस्, आफ्ना गुनासाहरू टिपाउनुहोस्। हाम्रो टिमले चाहिँ उक्त गुनासाहरूलाई चाहिँ टिपोट गर्नुहुनेछ र त्यो गुनासा सम्बन्धित क्षेत्रसम्म अर्थात् सम्बन्धित ठाउँहरूसम्म हामी राख्नेछौँ। आज हामी कार्यक्रमको सुरुवातमा हाम्रो चाहिँ एउटा समस्या हामीले समाचार सम्प्रेषण गरिरहेका थियौँ। आज दिउँसभरि समाचार सम्प्रेषण गऱ्यौँ। पछिल्लो समय चाहिँ कोरोना सङ्क्रमणको दोस्रो लहर सुरु भएसँगै कृत्रिम अभाव सिर्जना गर्दै डडेलधुरामा कालोबजारी मौलाएको, हिजो अस्तिसम्म मात्रै 1950 रुपियाँमा बिक्री भइरहेको खाने तेल आज आएर 2650सम्म पुगेको। अर्को समस्या चिनी प्रति बोरा 4000 मूल्य भए पनि वैशाख 19 गतेदेखि 700 रुपियाँले चाहिँ एकाएक वृद्धि भएको यो समाचार चाहिँ हामीले सम्प्रेषण गरिरहँदाखेरि के हो त त्यसको वास्तविकता? के डडेलधुरामा चाहिँ यति धेरै उपभोग्य वस्तुको मूल्य आकाशिएको हो त, वा चाहिँ अनुगमनको पाटो कस्तो छ? आज हामी कुराकानी गर्दैछौँ। हाम्रो कार्यक्रमको पहिलो चरणको हाम्रा अतिथि डडेलधुरा जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब हामीसँग जोडिनु भएको छ, प्रमुख जिल्ला अधिकारी जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हामीले आजबाट मात्रै जनताका लागि जनता टेलिभिजन नामक एउटा कार्यक्रम सुरुवात गरेका छौँ। त्यसको पहिलो अतिथि यहाँ पनि बन्नु भएको छ। म यहाँलाई सबैभन्दा पहिला त शुभकामना दिन चाहन्छु र जोडिदिनु भयो, धन्यवाद दिन चाहन्छु सिडिओ साहब।
हस्, धेरै धन्यवाद। मेरो तर्फबाट पनि यहाँ र यहाँको यो एकदम लोकप्रिय टेलिभिजन कार्यक्रमलाई धेरै धन्यवाद दिन्छु र सफलताको शुभकामना पनि दिन चाहन्छु।
सिडिओ साहब, आज मात्रै हामीले दिउँसभरि समाचार प्रसारण गऱ्यौँ। हाम्रा टिभी जर्नलिस्टले त्यहाँबाट समाचार पठाउनु भएको थियो, त्यहाँको सूचना पठाउनु भएको थियो। डडेलधुरामा बजार अनुगमनको क्रम चाहिँ फितलो भयो। दैनिक उपभोग्य सामानको मूल्य चाहिँ बढ्दै गयो। उपभोक्ताले चाहिँ मूल्यभन्दा धेरै मूल्य हालेर चाहिँ उपभोग्य सामग्रीहरू किन्न पर्ने स्थिति आयो। खाने तेलको मूल्य चाहिँ तेवर वृद्धि भएको स्थिति, त्यसै गरी चिनीमा पनि वृद्धि भएको स्थिति, यो गुनासोहरू आइरहेको छ। यहाँले चाहिँ यसलाई कसरी लिनुहुन्छ, त्यसपछि अन्य कुराहरू गरौँला।
ठिक छ, धन्यवाद। यहाँ चाहिँ अब यो अहिले यो दोस्रो चरणको कोभिड सुरु भइसकेपछि निषेधाज्ञा लागू भएको ठ्याक्कै एक महिना क्रस भयो, एक महिना पुग्यो। हामीले वैशाख 19 गतेबाट निषेधाज्ञा लागू गरेका थियौँ र अहिले तेस्रो चरणको निषेधाज्ञा चाहिँ अब हाम्रो यो 22 गतेसम्मलाई यो निरन्तरता छ। र यो निषेधाज्ञामा हामीले चाहिँ अहिले पहिले चाहिँ दिनमा चाहिँ एकपटक 7 बजीदेखि 10 बजीसम्म हरेक दिन बजारहरू खुल्ने भनेका थियौँ। यो लास्ट हप्तादेखि चाहिँ एक हप्ता चाहिँ हामीले दुईवटा यो अमरगढी नगरपालिका र भागेश्वर गाउँपालिकामा चाहिँ हप्ताको 3 दिन मात्रै बजार खोल्ने भनेका छौँ। सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन वृद्धि हुँदै गयो र मृत्युदर पनि वृद्धि भएको कारणले यो कोभिडकोलाई चाहिँ नियन्त्रण र रोकथाम गर्न र यसको चेनलाई चाहिँ ब्रेक गर्नको लागि हामीले यो निषेधाज्ञा जारी गरेका हौँ। र यहाँले जुन भन्नुभयो महँगीको कुरा र यहाँले त्यो जुन महँगीको रेट भन्नुभयो, हामीले यो निर्णय गर्दाखेरि यहाँ चाहिँ सम्पूर्ण राजनैतिक दलहरू, यहाँका उद्योग व्यवसायी, नागरिक समाज, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत हामीलाई यहाँका सम्पूर्णलाई सङ्घ संस्थाहरूको प्रतिनिधिहरूलाई पनि बोलाएर हामीले यो निर्णय गरेका हौँ। र यसमा महँगीको कुरा जुन आयो, महँगीको कुरा चाहिँ अब त्यसको
सिडिओ साहब, यहाँ मात्रै हाम्रो समाचारमा के आयो भने प्रति कार्टुन 1950 रुपियाँमा चाहिँ बिक्री भइरहेको खाने तेल एकाएक आएर 2650मा पुग्यो भन्ने कुरा आयो। तपाईँले चाहिँ यति बढाउने, यति समय यसको मूल्य निर्धारण गर्ने भनेर निर्णय गर्नुभएको हो या चाहिँ अहिले तपाईँले सुनिरहँदाखेरि यो यसको मूल्यमा चाहिँ अकस्मात वृद्धि भएको हो?
होइन, हामीले मूल्य निर्धारण गरेको होइन, हामीले मूल्य निर्धारण गरेका छैनौँ। हामीले चाहिँ यो चाहिँ निषेधाज्ञाको बेलामा, यो समस्याको बेलामा कालोबजारी गर्ने होइन, चाहिँ बजार भाउ वृद्धि गर्ने यस्ता व्यापारीहरूलाई चाहिँ हामी कारवाही गर्छौँ भनेर हामीले निर्णयमा नै भनेका छौँ र हामीले अनुगमन पनि गरी पनि राखेका छौँ। तर हामीलाई चाहिँ यो जानकारी छैन। अहिले मसँग पहिलोपटक तपाईँले नै भन्नुभयो, यहाँको कुनै पनि सञ्चार माध्यमहरूले पनि यसरी यहाँ म कहाँ आएर गुनासो पनि गर्नुभएको छैन। होला मूल्य वृद्धि त हल्ला त छ, मूल्य वृद्धि अलिकति बढ्यो भन्ने छ, तर यो यहाँको व्यापारीहरूले मात्रै नभएर उहाँहरूले के भन्नुहुन्छ भने अस्ति हामीले भन्दाखेरि व्यापार चाहिँ त्यो जुन उत्पादन ठाउँबाट तल मेन ठाउँबाट आउने ठाउँबाटै मूल्य वृद्धि भएर आएको भन्ने कुरा गर्नुभएको छ। हामीले यहाँ अनुगमनको संयन्त्र पनि बनाएका छौँ। यहाँको सहायक प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा अनुगमन पनि छ र त्यसमा घरेलु कार्यालय छ, स्थानीय तह छ र उद्योग वाणिज्य सङ्घलाई पनि राख्ने भनेर हामीले दुईपटक त बजार अनुगमन पनि गरिसकेका छौँ। यही बिचमा यदा कदा थोरै मूल्य वृद्धि भएको होला, तर यो प्रमाणसहित यसरी मूल्य वृद्धि भयो भनेर कोही पनि हामी कहाँ उजुरी गर्न आएको छैन। र यस्तामा यो बेलामा मूल्य वृद्धि यदि कहीँबाट त्यसरी भएको हो र त्यसको प्रमाण छ भने
सिडिओ साहब, तपाईँले चाहिँ तपाईँको कार्यालयसम्म, जिल्ला प्रशासन कार्यालयसम्म सर्वसाधारण पुग्नका निम्ति यति बेला धेरै गाह्रो छ, जसले चाहिँ गाउँ गाउँमा चाहिँ सरसामान किन्दाखेरि लकडाउनको बेला बाहिर चाहिँ प्रशासनले घुम्न दिइरहेको छैन, प्रहरी प्रशासनले लकडाउनको बेला बाहिर ननिस्कन भनेको छ। तपाईँ कहाँ आएर उजुरी गर्नका निम्ति आजको दिनमा केही समस्या हुनसक्छ। यहाँहरूले चाहिँ अनुगमनलाई त्यति प्रभावकारी बनाउन नसक्नु भएको हो, स्वीकार्नुहुन्छ?
होइन, त्यस्तो होइन। उजुरी दिनलाई समस्या छैन। हाम्रो इमेल छ, इन्टरनेट वेबसाइट छ, टेलिफोन छ, हामी सबै रिसिभ गरिरहेका छौँ। दिनानुदिन सयौँ पासहरूको चाहिँ हामी इन्टरनेटबाट चाहिँ हामीले सवारी पासहरू उपलब्ध गराइरहेका छौँ। यो जिल्ला कस्तो भन्नु होला भने यो जिल्ला 7-8वटा जिल्लाको चाहिँ इन्ट्री हुने सेन्टर जिल्ला पनि हो र हामीले त्यसमा भलै अब फिजिकल्ली आउनलाई अलिकति गाह्रो होला, तर हामीले त्यो सम्पर्क र समन्वय गर्नमा हामीले कुनै पनि अवरोध सिर्जना गरेका छैनौँ। यहाँ
सिडिओ साहब, यहाँलाई म एउटा के अरे आग्रह गरौँ, तपाईँ आजको दिनमा चाहिँ तपाईँ कहाँ त्यस्ता समस्या आयो भने सिधै चाहिँ तपाईँसँग सम्पर्क गर्ने त्यस्तो कुनै माध्यम छ? आज हाम्रा दर्शकहरूलाई तपाईँ लाइभमा हुनुहुन्छ, बताइदिन सक्नुहुन्छ नम्बरहरू?
नम्बरहरू यहाँ मेरो चाहिँ अब यो अहिले जुन सिडिओले युज गर्ने टेलिफोन छ एउटा मेरो म नम्बर म चाहिँ सबैलाई भन्न सक्छु।
हजुर।
यो डाइरेक्ट सिडिओको टेलिफोनमा पनि यहाँहरूले गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर हो 98 58 71 अनि 4वटा 7 7777। त्यस्तै गरी होइन 98 58 98 58 71 अनि 7777।
98 51 78 4वटा 7।
यो मेरो भयो भने मेरो चाहिँ जुन अनुगमन पनि गर्नुहुन्छ र यहाँ सूचना अधिकारी पनि हुनुहुन्छ, मेरो सहायक प्रमुख जिल्ला अधिकारीज्यूको नम्बर यो पनि नोट गर्नुहोस्। अझ विशेष गरी उहाँकोमा हो 98 58 48 अनि 4वटा 6 6 6 6 6।
हस् सिडिओ साहब, तपाईँले समय दिनुभयो। आगामी दिनमा चाहिँ यहाँले चाहिँ अहिले यो कोरोना जोखिमको बेला जति जोखिम उठाइरहनु भएको छ यो कामको चाहिँ हामी सराहनीयता प्रकट गर्छौँ। आगामी दिनहरू पनि त्यहाँका जनताको स्वास्थ्य सुरक्षामा यहाँहरूको ध्यान आकृष्ट होस्। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद। डडेलधुरा जिल्लाबाट प्रमुख जिल्ला अधिकारी जोडिनु भएको थियो। हामीले चाहिँ डडेलधुरा जिल्लामा पछिल्लो समय खाद्यान्नमा कालोबजारी भइरहेको र दैनिक उपभोग्य सामानको मूल्य अकस्मात बढिरहेको, दिन प्रतिदिन बढिरहेको समाचार आइसके पश्चात त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग बुझ्ने प्रयास गरेका थियौँ। उहाँले चाहिँ हाम्रा दर्शकहरूका निम्ति, डडेलधुरा जिल्लाभित्र बस्ने दर्शकहरूका निम्ति आफूले बोक्ने, प्रमुख जिल्ला अधिकारीले बोक्ने मोबाइल नम्बर, त्यसै गरी चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीले बोक्ने मोबाइल नम्बर चाहिँ उहाँले छोडेर जानुभएको छ। म डडेलधुरा जिल्लाभरि त्यो आसपासमा बस्ने, त्यो जिल्लाभरि बस्ने हाम्रा दर्शकहरूलाई र त्यहाँका नागरिकहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँले कुन ठाउँमा कालोबजारी भइरहेको छ, कुन ठाउँमा दैनिक उपभोग्य वस्तुको चाहिँ मूल्य वृद्धि भएको छ, कुन ठाउँमा चाहिँ रातारात अकस्मात चाहिँ मूल्य वृद्धि गरिरहेका छन्, त्यो ठाउँमा तपाईँहरूले चाहिँ त्यसै स्थानबाट अहिले उपलब्ध गराइएका यी दुईवटा नम्बरहरूमा फोन हान्नुहोस्, त्यसमा चाहिँ गुनासो टिपाउनुहोस्। त्यसपछि पनि अनुगमन भएन, त्यसपछि पनि तपाईँहरूका मागको समस्या भएन, त्यसपछि पनि समस्या समाधान हुने स्थिति आएन भने सिधै हामीलाई फोन गर्नुहोस्। हामीले तपाईँलाई हाम्रो चाहिँ ब्याकग्राउन्डमा नम्बर छोडेका छौँ, हाम्रो स्क्रिनमा चाहिँ नम्बर छोडेका छौँ। तपाईँ त्यो नम्बरमा फोन गरेर पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, आफ्ना वरपरका समस्या टिपाउन सक्नुहुन्छ। दर्शकवृन्द, यसै गरी आज हामीले पछिल्लो समय कोरोना भाइरस कोभिड-19 को अपडेट लिएका छौँ र आजका दिनसम्म आइपुग्दाखेरि, आजको दिनको मात्रै अपडेट आइपुग्दा नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या घट्दै गएको सरकारले प्रक्षेपण गरेको छ र आज दिउँसभरि जम्मा 68 जनाको मात्रै मृत्यु भएको भनेर सरकारले तथ्याङ्कमा सार्वजनिक गरेको छ, जुन 25 दिन यताकै सबैभन्दा कम हो। आज 68 जनाको निधन भएको छ। गत वैशाख 25 गते 53 जना र 26 गते 88 जनाको चाहिँ मृत्यु भएको थियो। त्यसै गरी पछिल्लो 24 घण्टामा 6085 जनामा कोरोना सङ्क्रमण देखिएको छ। कोरोना सङ्क्रमणबाट अझै पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,147 PCR गरिएको थियो। त्यसमा चाहिँ 5285 जना र 3018 जना चाहिँ एन्टिजेन परीक्षणमा 800 र 6085 जनामा चाहिँ 800 जना गरी 6085 जनामा कोरोना सङ्क्रमण भएको छ। आजको दिनको तथ्याङ्क हेर्दा मृत्यु हुनेको सङ्ख्या घटेको छ, तर चाहिँ कोरोना भाइरस कोभिड-19 का कारण दैनिक ज्याला मजदुरी गर्ने वर्ग, विपन्न वर्ग र चाहिँ साँझ बिहान हातमुख जोड्नका निम्ति केही काम गरेर खाने वर्गहरू चाहिँ चपेटामा परेका छन्, समस्यामा परेका छन्। र अर्को प्रसङ्ग आजको मात्रै हामी एउटा अर्को प्रसङ्ग, उपत्यका प्रशासनले फेरि निषेधाज्ञा गर्ने तयारी गरेको छ। एक साता निषेधाज्ञाका लागि तयारी भएको र काठमाडौँ उपत्यकाका सिडिओहरूको आज बैठक बसिसके पश्चात र बैठकको निष्कर्ष एक साता लकडाउन गर्ने निर्णय भएको कुराहरू चाहिँ सार्वजनिक भएको छ र काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले भर्चुअल मार्फतबाट बैठकले एक साता निषेधाज्ञा थप्नुपर्ने निर्णय गरेको समाचारहरू आएको छ। यद्यपि यो विषयमा भने अन्तिम निर्णय भने भइ नसकेको हामीलाई जानकारी प्राप्त भएको छ। आज हामीले जनताका लागि जनता टेलिभिजन भन्ने एउटा नाराका साथ एउटा कार्यक्रमको उत्पादन गरेका छौँ र यो कार्यक्रमले ग्रामीण भेगमा बस्ने जनताहरू, सहरी भेगमा बस्ने जनताहरू, जुन जनताको समस्या छ, जुन नागरिकहरू समस्याबाट ग्रस्त छन्, जुन नागरिकहरूले दैनिक रूपमा चाहिँ चुलो बाल्न सकिरहेको छैन, जुन नागरिकको चुलो बाल्न सकिरहेको छैन, जुन नागरिक एकदमै पीडामा आक्रान्त हुनुहुन्छ, त्यस्ता नागरिकहरूका निम्ति आज हामीले एउटा सहज होस्, उहाँहरूले चाहिँ आफ्ना समस्याहरू हामी मार्फत राख्न सकुन् भनेर यो कार्यक्रमको उत्पादन गरेका छौँ। आज कार्यक्रमको पहिलो दिन हो। कतिपय दर्शकहरूलाई चाहिँ अझै पनि जानकारी नहुन सक्छ। हामीले एउटा नम्बर छोडेका छौँ हाम्रा दर्शकहरूका निम्ति, ०१ 479 82 38, ०१ 479 82 38। तपाईँ यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र यो नम्बरमा सम्पर्क गरेर आफ्ना गुनासा र आफ्ना वरिपरि भएका गुनासाहरू हामीलाई टिपाउन सक्नुहुन्छ। तपाईँले टिपाएका गुनासाका आधारमा, तपाईँले राखेका गुनासाहरूका आधारमा, तपाईँले गरेका फोन कलका आधारमा चाहिँ हामी त्यो गुनासा अर्थात् त्यो समस्या कुन क्षेत्रसँग सम्बन्धित छ उक्त क्षेत्रलाई चाहिँ झकझक्याउने काम गर्ने गर्दछौँ र झकझक्याउनेछौँ। आज मात्रै एउटा अर्को राम्रो काम भएको छ जिल्लामा। रामेछापमा चाहिँ रामेछापको सुनापति गाउँपालिका र खाँडादेवी गाउँपालिकामा सामुदायिक विकास समाजले स्वास्थ्यका सामग्रीहरू प्रदान गरेको छ। यति बेला चाहिँ कोरोना भाइरस कोभिड-19बाट बच्नका निम्ति मास्क, सेनिटाइजर, पिपिई, फेसियल लगायतका चाहिँ धेरै कोरोनाबाट बच्ने सामग्रीहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न सहयोगी हातहरूले वितरण गरिरहनु भएको छ। अर्को विडम्बना हामी विभिन्न सामाजिक सञ्जालमा देख्न सक्छौँ। विभिन्न नेपालीहरूले, विभिन्न सहयोगी मनहरूले दुःखमा परेका, पीडामा परेका व्यक्तिहरूलाई सहयोग गरिरहनु भएको छ। कतिपय ठाउँमा खानपिनको व्यवस्थापन छैन, कतिपय ठाउँमा मानिसहरू हातमुख जोड्नका निम्ति, मानिसहरू आफू आफ्नो पेट भर्नका निम्ति मात्रै एकदमै समस्या भोगिरहेका छन्। कतिपय दृश्यहरू हामीले देखेका छौँ, खुला आकाशमा झरी भइरहेको छ तर त्यहाँ चाहिँ मानिस खानका निम्ति लाइन लागिरहेको छ। यसको व्यवस्थापन अझै हुन सकेको छैन। हामी यस्ता विषयहरू पनि उठाउनेछौँ। यति बेला चाहिँ सिन्धुलीबाट रविन्द्र भट्टराई हाम्रा संवाददाता पनि हुनुहुन्छ, उहाँ जोडिनु भएको छ। रविन्द्र, यहाँलाई स्वागत छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हामीले आजबाट जनता टेलिभिजनले जुन कार्यक्रमको सुरुवात गरेको छ, जनताको साथी जनता टेलिभिजन नामक जुन कार्यक्रम हामीले सुरुवात गरेका छौँ, यस मार्फत हामी स्थानीय तहदेखि लिएर केन्द्रसम्मका समस्याहरूलाई उठान गर्ने गर्छौँ। आज हामी पहिलो दिन भएका नाताले पनि हाम्रा संवाददाताहरूलाई जोडिरहेका छौँ। रविन्द्र, तपाईँ वरपर, तपाईँ बस्ने क्षेत्र वरपर अर्थात् तपाईँको जिल्लाको आजको वस्तुस्थिति के छ, हामीलाई समग्रमा जानकारी गराउनुहोस्।
आजको वस्तुस्थिति भन्नुपर्दा आज अलि मौसम पानी परिरहेको धेरै छ। अनि धेरैजसो चाहिँ के छ भने सर, कोरोनाको कहर चाहिँ एकदमै छ। यहाँ सिन्धुलीको वस्तुस्थिति हेर्ने हो भनेदेखि कोरोना सङ्क्रमितको सङ्ख्या पनि दिनादिन बढ्दै गएको र मृतकको सङ्ख्या पनि बढ्दै गएको तथ्याङ्कले देखाइरहँदा पनि यहाँनिर अलिकति जसले कडाइ गर्नुपर्ने जस्तो जिल्ला प्रशासन कार्यालय भयो, त्यसै गरी सम्बन्धित स्थानीय तह जुन नगरपालिका गाउँपालिका भए यिनीहरूले चाहिँ अलिक त्यति
तपाईँले जस्तो अलिकति सङ्क्रमित एरियाहरू जहाँ चाहिँ बढी चाहिँ हटस्पट एरिया बनेको छ, त्यो एरियाको चाहिँ एकिन तथ्याङ्क छ? तपाईँ कुन कुन क्षेत्र बढी सङ्क्रमित छ, बढी जोखिममा छ?
अहिले सिन्धुलीको हकमा हेर्नु हुँदाखेरि सिन्धुलीको उता गोलन्जोर गाउँपालिकाको जुन मूलकोट क्षेत्र भयो, अनि त्यसै गरी खुर्कोट क्षेत्र भयो, अनि त्यसै गरी यो सिन्धुलीको दुधौली नगरपालिकाको जुन दुधौली नगरपालिकाको वडा नम्बर 9 भयो, यी लगायत धेरै क्षेत्रहरू चाहिँ अलि धेरै कोरोनाको हटस्पट क्षेत्र बन्दै गएको छ। त्यो बनिरहँदा पनि हिजो भर्खरै म एउटा रिपोर्टिङको लागि गोलन्जोरको मूलकोट लगायतका स्थानहरूमा पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि मानिसहरूले जसरी ती केही सवारी साधनहरू विधि राजमार्गमा चल्छन्, ती सवारी साधनहरूमा पनि त्यहाँ रोकिने र त्यहाँनिर खाजा खाने, अनि त्यसै गरी त्यहाँनिर चाहिँ अब पानी खाने एउटा न्युहरूमा पनि त्यहाँका ती होटलहरू आदि सटरहरू खोल्ने र सञ्चालन गर्ने लगायतका दृश्यहरू मैले देखिरहेको थिएँ। त्यो दृश्यहरू मैले कैद पनि गर्न भ्याएको थिएँ। त्यो हुँदाखेरि पनि त्यस्तो त्यहाँ चलिरहँदाखेरि त्यहाँका स्थानीय सरकारहरू भने अलिकति त्यहाँका प्रशासनहरू भने अलिकति मौन हो कि देखेर पनि नदेखे जस्तो गर्ने हो कि लगायत भइरहेको थियो।
तपाईँको समस्यालाई चाहिँ हामी सम्बोधन गर्नका निम्ति हाम्रो टिमले चाहिँ सिन्धुलीका प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क गर्ने प्रयास गर्नेछ। र अनि त्यो नगरपालिकाको कुरा गर्नुभयो, स्थानीय तहको तदारुकता, स्थानीय तहहरूले चाहिँ आफ्ना नागरिकहरूलाई सुरक्षित बनाउन, आफ्ना नागरिकहरूलाई चाहिँ अझ स्वास्थ्यका विषयमा जनचेतनाहरूदेखि लिएर सुरक्षाका सामग्रीहरू अपनाइरहेको के पाउनु भएको छ?
अहिले सिन्धुलीको विशेष गरी सिन्धुलीको सम्पूर्ण स्थानीय तहको हेर्दाखेरि चाहिँ त्यहाँका प्रमुख उपप्रमुखहरूले चाहिँ अहिले जनता जब सङ्क्रमित छन् भन्ने थाहा पाइसके पछाडि त्यसलाई परीक्षण गराउने र परीक्षण गराइसके पछाडि उहाँहरूको वस्तुस्थिति बुझ्नलाई आफै जनप्रतिनिधि हुन त अहिले निर्वाचनको अब फेरि तत्कालै निर्वाचन होला कि भन्ने एउटा त्यो शङ्काले पनि स्थानीय तहका जनप्रतिनिधिहरू चाहिँ त्यो सङ्क्रमितको घर घर जाने र उहाँहरूलाई औषधि दिने अनि उहाँहरूको वस्तुस्थिति के छ भन्ने त्यो चाहिँ एकदम जागरुकताका साथ जनप्रतिनिधिहरूले गरिरहेको दृश्य देख्न सकिन्छ। तर यदि सङ्क्रमित भइसके पछाडि अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ जस्तो धेरै साह्रै भइसके पछाडि जस्तो अक्सिजनको अभाव हुन थालिसके पछाडि चाहिँ अलि अक्सिजन पुरा चाहिँ अक्सिजन जति चाहिने पर्ने अक्सिजनका सिलिन्डरहरू अक्सिजन त्यति चाहिँ अलि जम्मा गरी नसकेको अवस्था पनि छ। जति चाहिनुपर्ने हो त्यति छैन, केही चाहिँ छ तर जति चाहिनुपर्ने त्यति चाहिँ छैन। अनि अर्को कुरो के छ भन्दाखेरि जस्तो कोरोना लागिसके पछाडि हामीलाई जब सङ्क्रमितको मृत्यु भइसके पछाडि त्यो मृत्यु भइसके पछाडिको शवलाई चाहिँ कसरी दाह संस्कार गर्ने भन्ने र चाहिँ सिन्धुलीका कुनै पनि स्थानीय तहहरूले त्यसका लागि चाहिँ गृह कार्य गरेका छैनन्। सिर्फ सिन्धुलीको जिल्ला प्रशासन कार्यालयको उसबाट चाहिँ एउटा सेनालाई त्यसको जिम्मा दिने भनेर एउटा निर्णय गरिएको छ। सेनाले सबलाई डिस्पोज पनि गर्दै आएको छ। तर स्थानीय तहहरूको सिलसिलामा हेर्ने हो भने कुनै पनि स्थानीय तहहरूले त्यस्ता शवहरूलाई चाहिँ व्यवस्थित गर्नका लागि कुनै पनि पहल गरेका छैनन्। खेमजी।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सिन्धुलीबाट रविन्द्र भट्टराई हाम्रा संवाददाता जोडिनु भएको थियो। उहाँले चाहिँ समग्र जिल्लाको वस्तुस्थिति र विशेष गरी सिन्धुलीका दुधौली नगरपालिका लगायतका नगरपालिकामा कोरोना सङ्क्रमितहरूको व्यवस्थापन, कोरोना सङ्क्रमितहरूको उचित सुरक्षा, स्वास्थ्य सुरक्षा हुन सकेन भनेर जानुभएको छ। हामी सिन्धुलीका प्रमुख जिल्ला अधिकारीलाई कन्ट्याक्ट गर्ने जमर्को गरिरहेका छौँ। यति बेला हाम्रो टिमले चाहिँ त्यो प्रयास गरिरहेको छ। उहाँले चाहिँ फोन उठाइरहनु भएको छैन। सिन्धुलीका प्रमुख जिल्ला अधिकारीले फोन नउठाउनु भएको कुरा चाहिँ हामी यहाँ चाहिँ हाम्रो टिमले भित्रबाट जानकारी मलाई गराएको छ। हामी यति भन्न चाहन्छौँ, सिन्धुली जिल्लामा जसरी आज हाम्रा संवाददाताले जुन गुनासाहरू राख्नु भएको छ त्यो गुनासाहरूको सम्बोधन हुनुपर्छ र त्यो यथार्थ हो कि होइन त्यसको वस्तु स्थिति बुझेर जिल्लाको अभिभावक भइसकेको नाताले चाहिँ जिल्ला प्रशासन कार्यालयले त्यसको निगरानी गर्नुपर्ने आवश्यकता देखिन्छ। हामी दुधौली नगरपालिकातर्फ पनि जान्छौँ। सिन्धुलीकै दुधौली नगरपालिका भनेर उहाँले भन्नुभएको छ। कोरोनाको अलिकति हटस्पट बनेको कुरा चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। हामी निरन्तर खबरदारी गर्नेछौँ। आज मात्रै हामीले यो कार्यक्रमको भर्खरै सुरुवात गरेका छौँ। कार्यक्रम जनताको साथमा जनता टेलिभिजन। तपाईँ फोन गर्न सक्नुहुन्छ, तपाईँ आफ्ना वरपरका समस्या हामीलाई टिपाउन सक्नुहुन्छ र सम्बन्धित निकाय र सम्बन्धित जनप्रतिनिधि, स्थानीय निकायका प्रतिनिधिहरू र जिल्ला प्रशासन कार्यालय लगायतका ठाउँहरूबाट चाहिँ हामी त्यस्ता गुनासाहरूलाई चाहिँ सम्बोधन गराउने प्रयत्न गर्नेछौँ। हामीलाई तपाईँ यति बेला पनि फोन गर्न सक्नुहुन्छ ०१ 479 82 38, ०१ 479 82 38। हाम्रो स्क्रिनमा समेत हामीले नम्बर छोडेका छौँ। यो कार्यक्रममा विशेष गरी कतिपय विपन्न परिवारका व्यक्तिहरू, कतिपय अप्ठ्यारोमा परेका व्यक्तिहरू, कतिपय असहज अवस्थामा भएका व्यक्तिहरू जसको मोबाइलमा रिचार्ज हाल्ने पैसा समेत आजका दिनमा छैन, उनीहरू पीडामा छन्। उनीहरूको पीडा तपाईँले नजिकबाट देखिरहनु भएको छ। तपाईँको छिमेकी पीडामा छटपटाइरहेको छ, तपाईँको छिमेकीसँग खाद्यान्न छैन, तपाईँको छिमेकीको चुलो बलिरहेको छैन। त्यस्ता व्यक्तिहरूलाई तपाईँ त्यहाँ भएको नाताले, तपाईँ एउटा यो देशको नागरिक, एउटा सभ्य नागरिक भएको नाताले तपाईँले त्यस्ता व्यक्तिहरूलाई उद्धार गर्नु, त्यस्ता व्यक्तिहरूका समस्याहरूलाई चाहिँ हामी कहाँ टिपाइदिनु, त्यो अप्ठ्यारोमा परेका व्यक्तिहरूका समस्याहरूलाई चाहिँ हामीसँग टिपोट गराएर सम्बन्धित निकायसम्म पुर्याइदिनु पनि तपाईँको कर्तव्य हुनेछ, तपाईँको धर्म हुनेछ, तपाईँको दायित्व हुनेछ। हामी यो आग्रह गर्न चाहन्छौँ। तपाईँका वरपर पनि त्यस्ता समस्या भएका व्यक्तिहरू छन् भने तपाईँले त्यसको पहिचान गरेर हामीसँग जोडिदिनुहोस्, उहाँहरूका समस्याका बारेमा हामीलाई राखिदिनुहोस्, ती गुनासाहरूका बारेमा राखिदिनुहोस्। हामी जिल्लाका रिपोर्टरहरूसँग, हाम्रा संवाददाताहरूसँग जिल्लाको बारेमा अपडेट गराइरहेका छौँ। यति बेला हामी कैलालीबाट पनि हामी अपडेट लिनेछौँ, त्यसै गरी लमजुङबाट हामी अपडेट लिनेछौँ, विभिन्न जिल्लाबाट हाम्रा जिल्ला संवाददाताहरूबाट हामी अपडेट लिनेछौँ। र अहिले भर्खरै मात्र एउटा जानकारी आएको छ, बाँकेमा थप 4 जना कोरोना सङ्क्रमितको मृत्यु भएको खबर आएको छ। र विशेष गरी पछिल्लो समयको अपडेट हेर्दाखेरि बाँकेमा जसरी दैनिक 10, 15 जना, 16 जना, 20 जनासम्मको पनि मृत्यु भएको थियो, आजको दिनमा चाहिँ त्यो मृत्यु दर घट्दै गएको अवस्था छ। हामी यति बेला कैलालीतर्फ जोडिन चाहन्छौँ र कैलालीको पछिल्लो अवस्था आज हावाहुरी र पानीले चाहिँ कतिपय ठाउँमा अप्ठ्यारो पारेको छ, जता धेरै समयसम्म चाहिँ त्यहाँ बिजुली अर्थात् विद्युत अवरुद्ध भएको खबर हामीले दिउँसो पनि प्रसारण गरेका थियौँ। यो सँगै कोरोना महामारी र सङ्क्रमण र जोखिमसँग पनि हामी जोडिनेछौँ। कैलालीबाट सुदूरपश्चिम प्रदेश ब्युरो प्रमुख भीम चौधरी हामीसँग जोडिनु भएको छ। भीमजी, यहाँलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद।
भीमजी, आज दिउँसभर चाहिँ त्यहाँको अवस्था पनि तनावग्रस्त रहेको हामीले खबर प्रसारण गरिरहेका थियौँ। हावाहुरी चल्यो, पानी आयो, कतिपय ठाउँमा विद्युतका पोलहरू ढाल्यो भन्ने खबर आएको थियो। अहिलेको अवस्था के छ भीमजी?
विशेष गरी आज बिहान यो क्षेत्रमा चाहिँ पानी हावाहुरीको साथसाथै पानी परेको कारण यहाँ चाहिँ विभिन्न ठाउँमा बिजुलीका खम्बाहरू चाहिँ हावाहुरी र पानीले टुटाइदिएपछि यहाँ चाहिँ बिहानैदेखि विद्युत नरहेको अवस्था थियो भने दिउँसो मध्याह्न ढिलो गरी मात्रै यहाँ चाहिँ बत्ती आएको छ। त्यसपछि मात्रै हामीहरू काममा जुटेका छौँ र बिहानभरि हामीले चाहिँ विद्युत नहुँदा हामीहरू चाहिँ आफ्ना विभिन्न उपकरणहरू चलाउन नपाउँदा हामीले चाहिँ समस्या झेल्नु परेको थियो यो क्षेत्रमा।
अहिले के छ अवस्था? सामान्य जनजीवनमा फर्किसकेको अवस्था हो?
अहिले बत्ती आइसक्यो, मौसम सफा छ, अहिले घाम लागिराखेको छ दिउँसोबाट। भन्नुपर्दा अहिले चाहिँ अवस्था नर्मल भइसक्यो भन्दा हुन्छ यहाँ।
अर्को प्रसङ्ग जस्तो चाहिँ पछिल्लो समय कोरोना भाइरस कोभिड-19 को सन्तासमा जनताहरू बाँचिरहेका छन्। कतिपय ठाउँमा हामीले समस्या उठाइरहँदाखेरि दैनिक उपभोग्य सामानको मूल्य वृद्धि भएको, उपभोक्ताहरू ठगिएको, लकडाउनको नियम उल्लङ्घन गर्दै जनताहरू निर्बाध रूपमा चाहिँ सडकमा हिँडिरहेको धेरै समस्याहरू आउँछन्। कैलालीको हकमा के पाउनु भएको छ यहाँले?
विशेष गरी यो कैलालीलाई र यो सुदूरपश्चिमको एउटा चाहिँ मुख्य व्यापारिक केन्द्र कैलाली हो र यो सुदूरपश्चिमको 9 जिल्लामध्ये यो कैलाली जिल्ला चाहिँ अति नै जनसङ्ख्याको पनि बढी जनसङ्ख्या भएको क्षेत्र हो। र अर्को कुरो चाहिँ यही कैलालीको गौरीफन्टा नाका भएर पनि ठुलो सङ्ख्यामा भारतबाट जो चाहिँ कामको लागि चाहिँ भारत गएका हुन्छ त्यो नेपालीहरू चाहिँ यो भारतमा पनि अत्याधिक कोरोना सङ्क्रमण भेटिएपछि उहाँ चाहिँ बारम्बार धेरै दिनदेखि यहाँ चाहिँ नेपालीहरू चाहिँ स्वदेश आफ्नो नेपाल फिर्ता हुने क्रम छ र यही नाकाबाट धेरै सङ्ख्यामा चाहिँ फिर्ता हुने हुनाले यहाँको एकातर्फ चाहिँ अवस्था नाजुक नै छ भन्न मिल्छ। र विशेष गरी यो सुदूरपश्चिमको कोरोनाको अवस्था हेर्दाखेरि यो कोरोनाको पहिलो लहरमा सुदूरपश्चिमभरिमा 51-52 जनाको मात्रै मृत्यु भएको थियो भने आजको डेटसम्म जाँदाखेरि हाम्रो सुदूरपश्चिममा दोस्रो लहरमा चाहिँ 506 जनाको मृत्यु भइसकेको छ। आज मात्रै सुदूरपश्चिममा 5 जना 6 जनाको मृत्यु भएको छ। विशेष गरी यो केही दिन अगाडिसम्मको तथ्याङ्कलाई निहाल्दा हामीले चाहिँ अहिले चाहिँ मृत्युदर सुदूरपश्चिममा घटेको छ। योभन्दा अगाडि चाहिँ एक हप्ता अगाडि करिब यहाँ सुदूरपश्चिममा 2 अङ्कमा मृत्युदर थियो भने अहिले चाहिँ 1 अङ्कमा चाहिँ मृत्युदर झरेको छ भने यो कोरोना सङ्क्रमण नयाँ थपिने भन्दा पनि अहिले चाहिँ निको हुने सङ्ख्या पनि दोब्बरले बढेको यहाँलाई म जानकारी गराउन चाहन्छु। आज 454 जना चाहिँ सुदूरपश्चिममा कोभिडका नयाँ बिरामी थपिएका छन् भने 899 जना निको भएको अवस्था छ सुदूरपश्चिममा।
पछिल्लो समय चाहिँ त्यहाँ बजारको अवस्था, त्यसपछि चाहिँ कालोबजारीको अवस्था, उपभोक्ता ठगिने अवस्थाहरू चाहिँ यो के पाउनु भएको छ? केही छ त्यस्तो तपाईँको जानकारीमा?
विशेष गरी सुदूरपश्चिमको कुरा गर्दाखेरि तपाईँको यो प्रमुख व्यापारिक केन्द्र धनगढी भएको हुनाले, कैलालीको धनगढी भएको हुनाले यहीँबाट चाहिँ पहाडका 7 जिल्लामा चाहिँ यहाँबाट खाद्यान्नहरू लगायतका चिजहरू यहीँबाट चाहिँ पहाडतिर जाने गरेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र विशेष गरी यो कोरोनाको हटस्पट कैलाली हो। यो 9 जिल्लामध्ये सबभन्दा बढी कोरोनाका सक्रिय सङ्क्रमित भएको जिल्ला पनि कैलाली हो। लगभग 11-12 हजार चाहिँ सुदूरपश्चिममा कोरोनाका सक्रिय सङ्क्रमित रहेको छ र त्यो मध्ये लगभग 3500 ज्यादा चाहिँ सक्रिय सङ्क्रमित कैलालीमै छ र त्यो मध्ये पनि सबभन्दा बढी प्रमुख व्यापारिक केन्द्र धनगढी हो र धनगढीमा चाहिँ त्यसको आधा जति चाहिँ सक्रिय सङ्क्रमित रहेको यहाँलाई म जानकारी गराउँछ। र विशेष गरी यहाँ कोरोनाको अत्याधिक सङ्क्रमण दर बढी भइसकेपछि यहाँको प्रशासनले यहाँ चाहिँ अघिल्लो महिनाको वैशाखको 16 गतेदेखि चाहिँ यहाँ चाहिँ निषेध आदेश जारी गरेको छ र विभिन्न मितिमा थपिँदै जाँदाखेरि निषेध आदेश थपिँदै जाँदा कोरोना सङ्क्रमित दर पनि थपिँदै जाने र निषेध आदेश पनि थपिँदै गएको अवस्था छ। र पछिल्लो पटक प्रशासनले यो कैलाली जिल्लामा पसलहरू पनि एकदम पसलमा पनि कडाइ गरेको छ। हप्ताको 3 दिन मात्रै यहाँका अत्यावश्यक पसलहरू मात्रै खुल्छन् र बिहान 6 बजेदेखि 9 बजीसम्म मात्रै खुल्दाखेरि एकातर्फ चाहिँ ठुलो जनसङ्ख्या रहेको कैलाली जिल्लामा र त्यसमध्ये पनि धनगढीमा चाहिँ मान्छेहरूको चाहिँ किराना पसलमा लाइन लाग्नेको चाहिँ भिडभाड नै हुन्छ। र अर्को कुरो चाहिँ यो धेरै यहीँबाट पनि खाद्यान्न सामानहरू पहाडतिर पनि जाने हुनाले यहाँ चाहिँ पछिल्लो पटक खाद्यान्नको अभाव सिर्जना भएको छ। भरिभराउ हुने यहाँका ठुला ठुला पसलहरूको र्याकहरू चाहिँ खाली भएको अवस्था छ र पछिल्लो पटक चाहिँ मूल्यमा पनि चाहिँ केही न केही अरू सामान्य बेलाभन्दा पनि अहिले चाहिँ मूल्यमा पनि चाहिँ केही परिवर्तन भएको छ, केही महँगो चर्को मूल्य चाहिँ यहाँ चाहिँ बिक्री भइराखेको अवस्था छ।
हस् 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 भीमजी, यहाँलाई धेरै धेरै धन्यवाद। भीम चौधरी हाम्रो सुदूरपश्चिम ब्युरो प्रमुख हुनुहुन्थ्यो। हामी चाहिँ यसभन्दा अगाडि अघि सिन्धुलीका प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गर्ने प्रयास गरिरहेका थियौँ, त्यो प्रयास सफल हुन सकेको छैन। हामी कैलालीका प्रमुख जिल्ला अधिकारीसँग चाहिँ त्यहाँ दैनिक उपभोग्य सामानको कमी भइरहेको अर्थात् चाहिँ त्यहाँ अभाव भइरहेको हो वा चाहिँ अभाव सिर्जना गराइएको हो, यो बारेमा पनि हामी अपडेट लिनेछौँ। हामी निरन्तर रूपमा चाहिँ खबरदारी गरिरहेका छौँ। निरन्तर रूपमा जनताको साथी जनता टेलिभिजन हामी चाहिँ सबैको सहयात्री बनेर अगाडि बढ्न चाहन्छौँ र तपाईँका गुनासाहरू तपाईँ टिपाउन सक्नुहुन्छ। हाम्रो स्क्रिनमा तपाईँले नम्बर देख्न सक्नुहुन्छ ०१ 479 82 38, ०१ 479 82 38। यो कार्यक्रम यसै समयमा प्रसारण हुनेछ जनता टेलिभिजन मार्फत र तपाईँका वरपरका तपाईँका छरछिमेकका गुनासाहरूलाई हामीलाई टिपाउनु भयो भने हामी चाहिँ त्यो गुनासा सम्बन्धित निकायसम्म र सम्बन्धित स्थानीय तह होस्, जिल्ला प्रशासन कार्यालय होस्, त्यहाँसम्म पुर्याउने प्रयत्न गर्नेछौँ र तपाईँका गुनासाका आधारमा, तपाईँका ती समस्याका आधारमा चाहिँ त्यसको समाधानका निम्ति र त्यसको निराकरणका निम्ति हामी पहल चाल्नेछौँ। यति बेला अर्को खबर चाहिँ सार्वजनिक भएको छ र सरकारले उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न सबै अस्पतालहरूलाई निर्देशन दिएको खबर सार्वजनिक भएको छ। विशेष गरी अस्पतालहरूले पछिल्लो समय चाहिँ बिरामीहरूबाट चर्को शुल्क असुल गरिरहेको र विभिन्न अस्पतालहरू खोलेर चर्को शुल्क असुल गर्ने तर चाहिँ सेवाभाव अनुसार चाहिँ कोरोनाका कारण यति बेला चाहिँ धेरै नागरिकहरूले चाहिँ ज्यान गुमाइरहनु भएको छ। कोरोनाका कारण चाहिँ पछिल्लो समय धेरै नागरिकहरूले ज्यान गुमाइरहनु भएको छ। हाम्रो टिमले केही जानकारी मलाई दिन खोज्दै हुनुहुन्छ यति बेला पछिल्लो अपडेटका बारेमा। त्यसै गरी अस्पतालहरूलाई आफ्नो सम्पत्ति, आफ्नो कोरोना उपचार बापत लाग्ने खर्च, त्यो शुल्कलाई सार्वजनिक गर्न सरकारले निर्देशन दिएको छ र त्यो शुल्क चाँडै सार्वजनिक गर्न भनेको छ। यति बेला चाहिँ कोरोना त्राहिमामको समयमा कोरोना को यो समयलाई चाहिँ फाइदा उठाउँदै विभिन्न स्थानमा कालोबजारी भइरहेको होला, विभिन्न स्थानमा उपभोक्ताहरू ठगिरहनु भएको होला। यसको निराकरण गर्नका निम्ति र यसको निर्क्योल गर्नका निम्ति र यसको समाधान गर्नका निम्ति हामी सम्बन्धित निकायलाई घचघच्याउने प्रयास गरिरहनेछौँ। अर्को खबर एउटा प्राप्त भएको छ। पछिल्लो समय चाहिँ सुर्खेतमा, कर्णाली प्रदेशको सुर्खेत जिल्लामा ठगीका धन्दा मौलाइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यहाँ चाहिँ विभिन्न एउटा ठगीको गिरोहले चाहिँ विभिन्न व्यक्तिहरूबाट चाहिँ के अरे विभिन्न सवारी साधनहरू र पैसा चाहिँ लैजाने अर्थात् खाद्यान्नहरू लैजाने तर चाहिँ आफै लुक्ने भाग्ने प्रवृत्ति भइरहेका समाचारहरू पनि आएका छन्। प्लस हामीलाई त्यो विषयमा पनि जानकारी आएको छ। ठगी धन्दा गर्ने, छक्याउने, झुक्क्याउने, भिसिटिएस नम्बर चाहिँ अर्काको मोबाइल नम्बरमा टिपाउने खालका यस्ता विभिन्न धन्दाहरू ती चाहिँ एकदम राजनैतिक खोल ओढेर होस् वा अन्य ढङ्गले चाहिँ यस्ता व्यक्तिहरूको चाहिँ गिरोह सक्रिय भएको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। तर त्यसको वस्तुस्थिति के हो, कसबाट संरक्षित छन्, कसले उहाँहरूलाई संरक्षण गरेको छ, यी विषयहरूमा पनि हामी आगामी दिनहरूमा भोलिको कार्यक्रममा पनि प्रसारण गर्नेछौँ। तपाईँ आफ्ना वरपरका समस्याहरू, तपाईँ आफ्ना क्षेत्रका समस्याहरूलाई हामीलाई टिपोट गराउनुहोला। भोलिदेखि अझ यस कार्यक्रमलाई परिष्कृत बनाउँदै र तपाईँहरूका समस्याहरूलाई सम्बोधन गर्दै तपाईँहरूका समस्या सम्बन्धित निकायहरूसम्म पुर्याउने प्रयत्न गर्ने बाचा गर्दै आजका निम्ति हाम्रो निर्धारित समय सकिएको छ। हामी निरन्तर जनताको साथमा छौँ, हामी निरन्तर जनताका समस्याको बीचमा छौँ, हामी निरन्तर जनताको समस्याहरू उठाइरहनेछौँ। तपाईँ हामीलाई फोन गर्नुहोला। म एकपटक अन्तिममा फोन नम्बर भन्न चाहन्छु, ०१ 479 82 38। यसमा चाहिँ 6:15 बजेदेखि 6:50 बजेसम्म हामी आउनेछौँ, साँझतिर आउनेछौँ। तपाईँ यस नम्बरमा फोन गरेर आफ्ना गुनासाहरू टिपाउनुहोला भन्दै आजका लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।